सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत, साथै न्यानो अभिवादन। जय मसीह। जाँचबिना हामीसँग गवाही हुँदैन। जकरिया 13:9। यदि आज तपाईँको जाँच भइरहेको छ भने तपाईँ असल व्यक्तिको साथमा हुनुहुन्छ। पृथ्वीमा सबैभन्दा धर्मी मानिस अयुबलाई हामीमध्ये अधिकांशले कहिले सहनुपर्ने भन्दा धेरै बढी जाँच गरियो। अनि जब उनी त्यो जाँच पार गरेर आए, उनले परमेश्वरलाई भने, मेरा कानहरूले तपाईँको बारेमा सुनेका मात्र थिए, तर अब त म तपाईँलाई आफ्नै आँखाले देख्दछु, जुन कुरा अयुब 42:5मा उल्लेख गरिएको छ। भट्टीको तापमा तपाईँले परमेश्वरलाई घनिष्ठ र व्यक्तिगत रूपमा अनुभव गर्नुहुन्छ। सेइला सुलर कोलम्यान भन्छन्, केही जाँचहरू हामीले सिकेका कुराहरू मूल्याङ्कन गर्ने उद्देश्यले गरिन्छ भने अरू कतिपय चाहिँ हामीलाई सिकाउनको लागि। हाम्रो जाँच गरिँदा हामीले हाम्रा सबैभन्दा गहिरा पाठहरू सिक्छौँ, जस्तै हामी के का लागि सक्षम छौँ, हामी कहाँ वृद्धि हुन आवश्यक छ, अनि कुनै कुरा सिक्न अझै बाँकी छ कि। जब तपाईँको विश्वासको जाँच भइरहेको हुन्छ, तपाईँले सोच्नुहुने अन्तिम कुरा भनेको पाठ सिक्नु हो। तपाईँ त्यो परिस्थितिमा केवल बाँच्न चाहनुहुन्छ, तर हामीले अयुबबाट सिक्ने पाठ यो हो कि जब हामीले हाम्रो विश्वासलाई समयको जाँचमा राख्छौँ, हामी खारिएको सुन झैँ ठहरिनेछौँ। अयुब 23:10। यसको बारेमा सोच्नुहोस्, के तपाईँले कहिले त्यस्तो गवाही सुन्नुभएको छ जहाँ कुनै व्यक्तिले जाँच पार गरेर आएको छैन? अवश्य छैन, किनकि जाँच पार गरेर आएपछि मात्रै गवाही बन्छ, नत्र त गवाही नै बन्दैन। याकुब भन्छन्, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिनलाई पुरा आनन्दको कुरा सम्झ। याकुब 1:2। जब हामी दुःख पाउँछौँ, जब मानिसहरूले घृणाका कुराहरू गर्दछन्, जब हामी हाम्रो घर गुमाउँछौँ, जब हामी हाम्रो परिवारमा विभाजनको सामना गर्छौँ, जब डाक्टरले हामीमा गम्भीर रोग पत्ता लगाउँछन्, तब हामीले आनन्द अनुभव गर्नुपर्ने कुरा कल्पनामा पनि आउँदैन। यदि कसैले सङ्कष्टमा समेत परमेश्वरको प्रशंसा गर्ने बारे अधिकारहरूसँग बोल्न सक्थ्यो भने ती व्यक्ति पावल थिए। उनलाई कुटपिट गरियो, कैदमा हालियो र सहरबाट भगाइयो। तपाईँको यो हप्ता पावलसँग तुलना गर्दा कस्तो देखिन्छ? परमेश्वरले तपाईँहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।